भरि गाउँ, राम सधैँभरि गाउँ साथी, राम सधैँभरि गाउँ साथी, कृष्ण सधैँभरि गाउँ। नाम बिना सुख छैन जगतमा, राम सधैँभरि गाउँ, राम सधैँभरि गाउँ। सुखको खानी हरि नाम जानी, नाममै यो मन लाऊ। सुखको खानी हरि नाम जानी, नाममै यो मन लाऊ। गोविन्द नाम जप्दै आखिर, गोविन्द नाम जप्दै आखिर, छोडेर तन यो जाऊ। नाम सधैँभरि गाउँ, नाम बिना सुख छैन जगतमा, राम सधैँभरि गाउँ, राम सधैँभरि गाउँ। काम क्रोधहरू पक्रिरहेछन्, यीसँग हात छुटाऊ। काम क्रोधहरू पक्रिरहेछन्, यीसँग हात छुटाऊ। मनमा मुखमा राखी हरि नाम, मनमा मुखमा राखी प्रभु नाम, भवको जाल छुटाऊ। राम सधैँभरि गाउँ, नाम बिना सुख छैन जगतमा, राम सधैँभरि गाउँ, राम सधैँभरि गाउँ। घरले धनले बलले जनले अन्त्य हुँदैन बचाऊ। घरले धनले बलले जनले अन्त्य हुँदैन बचाऊ।
नाम कीर्तनमै मस्त भएर, नाम कीर्तनमै मस्त भएर हिँड्दा नि हुन्छ बचाऊ, राम सधैँभरि गाउँ। राम बिना सुख छैन जगतमा, राम सधैँभरि गाउँ। राम सधैँभरि गाउँ साथी, राम सधैँभरि गाउँ साथी, कृष्ण सधैँभरि गाउँ। नाम बिना सुख छैन जगतमा, राम सधैँभरि गाउँ, नाम सधैँभरि गाउँ।
सरस्वती किनारमा आफू बसेर यमुना किनारको कथा लेख्नुहुन्छ, किनभने यमुना किनारमा कृष्णले लीला गर्नुभएको छ। कृष्णको महत्त्वपूर्ण चरित्र यो भागवतमा छ। हुन त अरू पुराणहरूमा पनि कृष्ण चरित्र आउँछ, तर विशेष भागवत हो कृष्णको बारेमा वर्णन गर्ने पुस्तक नै भागवत हो। र पछि परीक्षितलाई शुकदेवले गङ्गा किनारमा भागवत कथा सुनाउनुहुन्छ। भनेपछि तीन नदीहरू भए महत्त्वपूर्ण, गङ्गा, यमुना, सरस्वती। सरस्वती नदीको पानीमा शक्ति हुन्छ, त्यही पानी पिएर उहाँले भागवत लेख्नुभयो। बुद्धिलाई तिखो बनाउने काम गर्दछ त्यो सरस्वती नदीको पानीले। यमुना किनारको कृष्ण लीला लेख्नुभयो। तर भागवत यो 18औं ग्रन्थ हो, 17 पुराणहरूको रचना गर्नुभयो। व्यासजीलाई एकदम चिन्तै चिन्ता बढ्यो। एक दिन नारदजी पूर्वतिरबाट ज्योतिपुञ्ज हुँदै आउनुभयो। ज्योतिपुञ्जको रूपमा व्यासजीले नमन गर्नुभयो। अतिथि देवो भव। अतिथि पाहुनाको सत्कार हामीहरूले पनि गर्नुपर्ने हुन्छ। पाहुनालाई, अतिथिलाई केही खाना दिन छैन भने कमसेकम बसौँ भनेर हामीहरूले सत्कार स्वरूप राम्रो वचन प्रयोग गर्न सक्छौँ। बसौँ यति मात्रै भन्दाखेरि पनि कति कामले पाल्नु भएको बास त्यो अतिथि पाहुना खुसी हुन्छन्। अब कसैको घरमा गएको अतिथि पाहुना बसौँ पनि छैन, अब उठ्या उठेछ, उठ्या उठै जान्छ फर्केर। अब केही खाने त प्रसङ्गै छैन, खाना दिने त कुरै भएन, बसौँ पनि आवाज छैन, मुखबाट निक्लिया छैन भने हेर्नुहोस्, हाम्रो घर गृहस्थीलाई गृहस्थी मानिँदैन। घर गृहस्थीको स्वभाव भनेको घरमा आएका अतिथिहरूलाई खाना दिन नसके पनि बसौँ भन्न सकिन्छ। त्यसैले उपनिषदले अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, त्यो अतिथि शब्दको यहाँ प्रयोग भएको छ। र सबभन्दा पहिलो गुरु त आमा, आमालाई देवी मान भन्छ उपनिषदले। देवी मान, किनभने आ समन्तात, आ भनेको सबैतिरबाट, मा भनेको मायाम ददातिथि आमा, सबैतिरबाट आमाले माया गर्नुहुन्छ त्यो बच्चालाई, सन्तान। त्यहाँ एकतिरबाट मात्रै माया होइन, खायो कि खाएन त्यता पनि माया, लायो कि लाएन त्यता पनि माया, कहाँ पुग्यो होला अहिले त्यता पनि माया, के गरी बसिरहेको छ त्यता पनि माया, कति हो कति माया। त्यो बच्चाको माया गरेरै होला पेटमा उहाँले राख्नु, धारण गर्नुभयो त्यो बच्चालाई। त्यो बच्चालाई जन्म दिएर पनि त्यसको लालन पालन, फोहोरहरू सफा गर्ने काम गर्नुभयो आमाले। त्यसैले त आमा हो, नभए आमा मानिँदैन। आमा आ समन्तात, आ भनेको सबैतिरबाट, मा मायाम ददातिथि आमा। अनि दोस्रो गुरु भनेको देवता भनेको बुवा हो। बुवाले आफ्नो सन्तान, आफ्नो छोरोलाई मभन्दा एक पाइला अगाडि बढोस् यो मेरो छोरो भन्ने चाहना बुवामा हुन्छ, त्यो अरू कसैमा हुँदैन। प्रभु प्रेमीहरू, बुवाको मनले, बुवाको हृदयले, बुवाको मुटुले, बुवाले यस्तो सम्झ्याउँछ आफ्नो छोरोलाई, मैले जति पैसा कमाएँ, जति ज्ञान कमाएँ, ज्ञान गरेँ, जति मैले ऐश्वर्य जम्मा गरेको छु, नाम कमाएको छु, त्योभन्दा धेरै नाम कमाओस् मेरो छोरोले भन्ने चाहना त्यो बुवालाई हुन्छ, छोराप्रति, अरू कसैप्रति हुँदैन। आमाले माया गर्नुहुन्छ, बुवाले अलिकति मुटुलाई दह्रो बनाएर टाढा लिएर जानुहुन्छ। चाहे पठन पाठनमा होस्, चाहे ज्ञान विद्या अध्ययन गर्नका निम्ति होस्, चाहे कमाउन होस्, बुवाले केही समयका निम्ति मुटु दह्रो बनाएर छोडिदिनुहुन्छ। तर आमालाई धेरै गाह्रो पर्छ, कहाँ पठाउनुहुन्छ तपाईँ यसलाई? आमाले भन्नुहुन्छ, बुवाले छोडिदिनुहुन्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यी सबैलाई घरका यी देवी देवताहरू हुन्। आमा बुवा भनेका घरका देवी देवता। यी घरका देवी देवताहरूलाई छोडेर हामीहरू तीर्थयात्रातिर लाग्यौँ र तीर्थयात्राबाट पुण्य कमाउँछौँ भनेर नसोचे पनि हुन्छ। तर घरका आमा बुवालाई तीर्थ नै यिनै हुन् भनेर पूजा गर्ने हो भने त्यसैबाट तीर्थयात्रा हुन्छ। प्रभु प्रेमीहरू, घरका आमा बुवाको सेवा गरेका छैन, बडे बडे ठुल्ठुला धर्म कर्मका कुरा गर्छ, तीर्थयात्रातिर लाग्छ, म धाम घुमेर आएँ, यसो गरेँ उसो गरेँ, तर घरका बुवा आमाको सेवा भएको छैन भने त्यसलाई तीर्थयात्रा मानिँदैन। त्यो अतीर्थ यात्रा, त्यसबाट कुनै उपलब्धि छैन। श्रवण कुमारले ती आफ्ना आमा बुवालाई जो चक्षुबाट रहित थिए, बाहिरी चक्षुबाट, तिनीहरूलाई तीर्थयात्रा गराउनु भयो श्रवण कुमारले। त्यस कारणले गर्दाखेरि घरका आमा बुवाको मान मनितो मान्यता नभएर अरू देवी देवतालाई आफ्नो मान्छौँ भने त्यसलाई धर्म मानिँदैन। प्रभु प्रेमीहरू, धर्म स्वरूप नै आफ्ना घरका आमा बुवाहरू हुन्। त्यहाँ भगवान श्रीकृष्ण जसले आमा बुवालाई देवी देवता मानेर पूजा गरेको हुन्छ भने कृष्ण अदृश्य रूपमा त्यही घरमा बसिरहनु भएको हुन्छ र हेरिरहनु भएको हुन्छ यो दृश्यलाई, यसले कति सेवा गर्छ, के के गर्दो रहेछ, म पनि हेर्छु भनेर। जुन घरमा सद्भाव छ, प्रेम छ, आत्मीयता छ, झैझगडा छैन, त्यहाँ पनि कृष्ण भगवान बस्नुभएको छ र त्यहाँ पनि विचार गरिरहनु भएको छ यिनीहरू के के गर्छन् भनेर। जुन घरमा साँचो सत्यता छ, अतिथि सत्कारको परम्परा छ, बोली वचन मिठो छ, सद्भाव छ, कुनै झैझगडा छैन भने त्यहाँ पनि अदृश्य रूपमा भगवान श्रीकृष्ण बसेर हेरिरहनु भएको हुन्छ। त्यसै कारणले प्रभु प्रेमीहरू, जुन घरमा ढोका आवाजले लाग्दछ, झ्याल आवाजले लाग्दछ, हिँड्दा आवाज हुन्छ, खाँदा आवाज हुन्छ, रात दिन झगडा हुन्छ, त्यहाँ कृष्ण हुनुहुन्न। त्यहाँ आफ्ना पितृहरूले पनि आशीर्वाद दिनुहुन्न त्यो घरलाई, देवताहरूले पनि पूजा ग्रहण गर्नुहुन्न, त्यहाँ अलक्षिण आएर बस्नुहुन्छ। त्यहाँ लक्ष्मी बस्नुहुन्न, त्यहाँ अलक्षिण बस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अलक्षिण बसेर त्यो अलक्षिण मात्रै दिएर जानुहुन्छ उहाँले। त्यसैले घरलाई बडो प्रेम राम्रो बनाउनका निम्ति, सद्भाव कायम गर्नका निम्ति, झैझगडा नगर्नका निम्ति हामीहरूले केही कुराहरूको पालना गर्नुपर्ने हुन्छ। गृहस्थीहरूले साँझको समयमा नसुत्ने, साँझको समयमा नखाने, साँझको समयमा नबढार्ने र साँझको समयमा घरमा बत्ती बल्नुपर्ने हुन्छ, उज्यालो होस्, साँझको समयमा झैझगडा नहोस्, साँझको समयमा गर्भधारण नहोस्। यी कुराहरूलाई हामीहरूले पालना गर्यौँ भने हाम्रो जीवन महान बन्दछ। प्रभु प्रेमीहरू, साँझको समयमा खाने व्यक्तिको पेटमा रोग लाग्दछ। साँझको समयमा सुत्ने व्यक्तिको आँखा कमजोर हुन्छ। साँझको समयमा गर्भधारण भयो भने, पेटमा बच्चा रह्यो भने त्यो सन्तान खराब सन्तान हुन्छ, दुष्ट भएर जन्म लिन्छ त्यसले। त्यसैले साँझको समयमा बढार्यौँ भने साँझको समयमा मूल द्वार ढोकाबाट लक्ष्मी प्रवेश गर्नुहुन्छ घरभित्र, अनि पाहुना चाहिँ घरभित्र आउँदै हुनुहुन्छ। अब बढारेर त्यो धुलो चाहिँ त्यो पाहुनाको नाक र मुखतिर आँखातिर हामीहरूले उतैतिर लगाइदियौँ भने त्यो पाहुना फनक्क फर्केर जानुहुन्छ फेरि। त्यसैले हामीहरूले के विचार गर्नुपर्छ भने पाहुना घरमा आउँदाखेरि कहिले पनि बढार्ने, फोहोरहरू सफा गर्ने काम गर्नु हुँदैन। पाहुना आउनुभन्दा पहिले नै गर्नुपर्छ। कसै कसैको बानी हुन्छ कि पाहुना आओस् जोसुकै आओस् फोहोर छ बढारौँ भनेर बढार्ने, त्यस्तो हुँदैन।
घरको मूल मान्छे कतै लामो यात्रामा जाँदैछन् भने बढार्नु हुँदैन। जुठा भाँडाहरू छन् भने पहिले नै सफा गरेर राखिसकेका हुनुपर्दछ या धेरै पछि सफा गर्नुपर्दछ। र त्यो समयमा हामीहरूले धेरै मान्यता दिएर यी कर्महरू गऱ्यौँ भने त्यो घरमा लक्ष्मीको वास हुन्छ। प्रभु प्रेमीहरू, त्यो घरमा सद्भाव हुन्छ, कहिले झैझगडा हुँदैन, कुनै चिन्ता आउँदैन। त्यसलाई गृहस्थी मानिएको छ। घरमा कोही माग्न आयो भने हामीहरूले थोरै जति भए पनि माग्नेलाई दिनुपर्दछ। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयता दीयता मन्नम अदातुम गतिर्दृशे। हे साउजीहरू हो, म तपाईहरूको घरको ढोका ढकढकाउन आइरहेको छु, माग्नका लागि आएको छु, मलाई केही दिनुहोस्। यदि दिनु भएन भने म जसरी पूर्वजन्ममा मैले नदिएर यो जन्ममा म भिखारी बनेको छु, त्यसै गरी तपाईहरूले पनि नदिएर भिखारी अर्को जन्ममा बन्न नपरोस्, अहिले दिनुहोस्। तपाईहरूलाई शिक्षा दिन म आएको, ज्ञान दिन आएको, कुनै चिज माग्नका लागि आएको होइन। माग्ने त एउटा देखावटी बनावटी मात्रै हो, तपाईहरूलाई ज्ञान दिन आएको भनेर जोगीहरू भिखारीहरू हाम्रो घरको ढोकामा आउँछन्। अनि हामीहरूले गाली गरेर उनीहरूलाई फर्कायौँ भने हाम्रो पनि परिस्थिति अर्को जन्ममा त्यस्तै भिखारी हुन्छ। त्यसैले भिखारी बन्नु छ या साउजी बन्नु छ, त्यो काम त हाम्रो हो नि प्रभु प्रेमीहरू, भक्तवत्सल भगवानको। त्यसैले घरमा आएका चाहे भिखारी हुन्, चाहे साधु सन्त महात्मा अमरात्मा योगीहरू, ब्राह्मणहरू, गुरुहरू, महाजनहरू आफूभन्दा ठुला आउनुभयो भने सत्कार गर्नुपर्दछ। व्यासजीले सत्कार गर्नुभयो कसको? नारदजीको। त्यही अनुसार। तर अनुहार मलिन छ व्यासजी तपाईँको आजभोलि के हो? तपाईँले पुराणहरूको त रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, तर के गरौँ, मैले ब्रह्म सूत्रको पनि त रचना गरेँ नि, लेखेँ नि भन्नुहुन्छ व्यासजी। तर तपाईँले एउटा चाहिँ लेख्नु भएन छ। के भने भागवत लेख्नु भएको छैन। कसरी लेखौँ? चतुश्लोकी भागवत नारदजीले भन्नुभयो, मेरो बुवा ब्रह्माले मलाई दिनुभयो, मेरो बुवा ब्रह्मालाई नारायणबाट प्राप्त भएको म तपाईँलाई आज दिन्छु, किनभने तपाईँलाई अधिकारी सम्झेर मैले, किनभने यो भाँडोमा जति अर्थ छ त्यति नै दिनुपर्ने हुन्छ। अब गिलासमा गाग्री खन्यायो भने सबै पानी पोखिन्छ, त खन्याउँदा पनि तरिका पुर्याएर खन्याउनु पर्छ, बिस्तारो खन्याउनु पर्यो। एकैचोटि पुरै घोप्ट्याउन थाल्यो भने गाग्रीको पानी सबै गिलासमा भने त्यो गिलासमा पनि पानी नरहन सक्छ, गाग्रीको त गइहाल्यो, गिलासमा नरह। त्यस कारणले गर्दा त्यसलाई मिलाएर खन्याउनु पर्छ गिलासमा, अनि गिलासमा खनिन्छ पानी, नभए खनिँदैन। त्यो भएकोले गर्दाखेरि गिलास सानो हो, गाग्री ठुलो, र ठुलोबाट सानोतिर खनिन्छ, अग्लोबाट होचोतिर खनिन्छ, कहिले पनि होचोबाट अग्लोतिर खनिँदैन, त्यो नियम छ भक्तवत्सल भगवानको। त्यसैले जसको जिज्ञासा हुन्छ भने ज्ञातुम इच्छा इति जिज्ञासा, त्यो जिज्ञासा जसले लिएको हुन्छ भने उसले ज्ञान प्राप्त गर्दछ। जसले जान्ने इच्छा प्रकट गरेको हुन्छ भने उसलाई ज्ञानको पिपासा हुन्छ, ज्ञानको लोलुप हुन्छ, ऊ लोभी हुन्छ ज्ञानको, ऊ भक्तिको लोलुप हुन्छ। त्यसै कारणले गर्दाखेरि व्यासजीले हात जोड्नुभयो, नारदजीले चतुश्लोकी भागवत सुनाउनु भयो। अब के गरौँ, तपाईँ बसेर लेख्नुहोस्, यसलाई धेरै बनाउनुहोस्, राम्रो बनाउनुहोस्। लेख्नुभयो 18,000 मन्त्रको भागवत। प्रभु प्रेमीहरू, कसलाई सुनाउँ, के गरौँ, यसो विचार गर्नुभयो। अब छोरो सुखदेवलाई सुनाएँ भने त फेरि समाज छिमेकीले भन्लान्, ओ यति राम्रो भागवत लेख्यो, आफ्नै छोरालाई पढायो, अरूलाई त सुनाएन यसले भन्लान्। कुरा काट्ने मान्छेहरूको कमी हुँदैन, तर कुरा काट्ने मान्छेहरू फेला पर्छन् भनेर काम नगर्ने पनि त कुरो भएन नि। मृगान चरन्तीति, के मृगहरू आएर धान खान्छन् भनेपछि धानै नरोप्ने, खेतमा बन्द गर्ने त, कि बारीमा आलु नि बन्द गर्ने रोप्न, मकै नि नलाउने, बनेलहरू आएर दुम्सीहरू आएर खान्छन् भनिसकेपछि त रोप्नु त रोप्नु पर्यो नि, किन आफ्नो जीविका चलाउनु पर्छ। त्यसै कारणले गर्दा कसैले विरोध गर्छ भन्दैमा आफ्नो जुन धर्मको कर्मको बाटो हो सद्धर्मको, त्यसलाई त छोड्न मिलेन नि।
त्यो भएकोले गर्दाखेरि व्यासजीले विचार गर्नुभयो, बाबु तिमी जनकपुर गएर जनक महाराजबाट वेदान्त पढेर आऊ, अनि म तिमीलाई भागवत सुनाउँछु। जनकपुर आउनुभयो शुकदेव मुनि, द्वारपालहरूलाई भन्नुभयो, म वेदान्त पढ्न आएको, म व्यासको छोरो शुकदेव हुँ, महाराज जनकलाई यो सूचना लगेर सुनाइदिनु। महाराज यस्तो केटो आएको छ बाहिर ढोकामा, व्यासको छोरो भन्छ शुकदेव हजुरले वेदान्त पढाउनु पर्ने, वेदान्त अहिले फुर्सदै छैन वेदान्त पढाउने। अब महाराज त्यही कुरा गर्छ, त्यो त्यसलाई त्यहीँ छोडिदिइरहनु। शुकदेव बाहिर कति समय भयो बसिरहनु भयो। अनि सिपाहीहरूलाई बोलाएर जनकले भन्नुभयो, त्यो कस्तो अवस्थामा छ अहिले? महाराज त्यो त हँसिलो जुन पहिले आउँदाखेरिको जुन हँसिलो अनुहार लिएर आएको थियो त्यस्तै अनुहारमा छ, त्यसमा कुनै भोक तिर्खाको कुनै समस्या देखिया छैन? छैन छैन महाराज। त्यसो भए म आफै जान्छु। गएर जनक आउनुभयो, हेर्दाखेरि महाराज म व्यासको छोरो वेदान्त पढ्नका लागि आएको। जनक महाराजले भन्नुभयो, म तपाईँलाई वेदान्त पढाउँदिनँ। किन महाराज, मेरो केही गल्ती भयो? तपाईँको गल्ती होइन, तपाईँले यत्रो दिन भयो बाहिर ढोकामा उभिया उभियै तपाईँले भोकलाई पनि जित्नु भएको छ, तिर्खालाई पनि जित्नु भएको छ, र तपाईँले मनलाई पनि जित्नु भएको छ, इन्द्रियहरूलाई जित्नु भएको छ। वेदान्तको स्वरूप त तपाईँ किताबै आफै हो, मैले के पढाउनु, बरु तपाईँ उल्टै मलाई पढाउनुहोस्। तपाईँ आफै वेदान्तको स्वरूप हुनुहुन्छ, वेदान्तको परिभाषा आफै हुनुहुन्छ भने तपाईँ वेदान्तमय स्वरूपलाई मैले के वेदान्त पढाउनु? म त राजपाट चलाइरहेको छु। प्रमाणित गरिदिनु भयो जनक महाराजले कि ब्रह्माजीको सृष्टिमा यस्तो व्यक्तिहरू कोही पनि छैन जसले कामनालाई वासनालाई जितेको छ, जसले सारा इन्द्रियहरूलाई वशमा राख्ने काम गरेको छ भने अब उसलाई के वेदान्तको आवश्यकता पर्यो र? ऊ स्वयं वेदान्त हो, ऊ स्वयं वेदान्तको परिभाषा हो, ऊ स्वयं वेदान्तको स्वरूप हो। व्यासजीले भागवत पढाउनु भयो र व्यासजीले भागवत पढाउनु भयो र शुकदेवलाई त्यति बेलै रोमहर्षणले पनि भागवत पढ्नुभयो र तिनै शुकदेवले परीक्षितलाई भागवत कथा गङ्गा किनारमा सुनाउनु भयो। कहाँ सरस्वती किनारमा व्यासले भागवत लेख्नुभयो, यमुना किनारको कृष्णको लीला वर्णन गर्नुभयो, गङ्गा किनारमा शुकदेवले परीक्षितलाई कथा सुनाउनु भयो। तीन नदीहरू भए। तीन नदीहरूको विशेष महत्त्व छ भागवतमा। प्रभु प्रेमीहरू, भक्तवत्सल भगवानको, भागवत भगवानको। शौनकजीले प्रश्न गर्नुभयो, महाराज ती परीक्षित को थिए, सुनाउनुहोस् हजुरले। सुतजीले भन्नुभयो, परीक्षितको कथा हो महाराज, परीक्षितको कथा के भनौँ, के कुरा गर्नुहुन्छ? परीक्षितको कथा सुनाउनुहोस् भन्दाखेरि के भनौँ भन्नुहुन्छ। तर कुरा तपाईँहरूले जिज्ञासा राम्रो राख्नुभयो, कुरा राम्रो गर्नुभयो, म सुनाउँछु। जुन भक्तको कथासँग सम्बन्ध भगवानको कथाले गरेको हुन्छ भने, सम्बन्ध जोडिएको हुन्छ भने त्यो भगवानको कथाभन्दा पनि महत्त्वपूर्ण कथा भक्तको हुन्छ। त्यसैले वक्ष्ये कृष्ण कथोदयम, म जहाँ चाहिँ कृष्णको कथाको उदय हुन्छ भने म भक्तको कथा सुनाउँछु तपाईँलाई। भक्तानाम चरित्रमिदं भागवतम, यो भक्तहरूको चरित्रै चरित्रले भरिएकोले गर्दाखेरि यो किताबको नाम भागवत हो र भक्तलाई पनि भागवत भनिन्छ र भागवत स्वरूप किताबलाई पनि भागवत भनिन्छ र भगवानलाई पनि भागवत भनिन्छ। भन्नुहोस् भागवत महापुराणको वक्ष्ये कृष्ण कथोदयम। सुन्नुहोस्। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्धगदा भीमर्ष भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको लडाइँ भएको थियो प्रभु प्रेमीहरू। सारा कौरवहरू मरे, एकजना दुर्योधन बाँचेको थियो, त्यसमा पनि भीमसेनको गदा प्रहार गरेर यो हड्डी सबै भाँचिएको थियो। मरणासन्न अवस्थामा दुर्योधन। त्यति बेलै गुरुपुत्र अश्वत्थामा आइपुग्नुभयो। अश्वत्थामाले भन्नुभयो, हे राजकुमार, तपाईको यो गति शरीरको टाउको फुटिया छ, हड्डी भाँचिया छ, रगत बगेको छ, तपाई घिस्रिँदै हुनुहुन्छ, हिँडडुल गर्न सकिरहनु भएको छैन, बोल्न पनि राम्ररी सकिरहनु भएको छैन, धर्मराइरहनु भएको छ। अश्वत्थामाले भन्नुभयो, गुरुपुत्र, अब कसले यस्तो अवस्था बनायो त्यो तपाईलाई थाहा छ। महाभारतको लडाइँ भयो, सारा मेरा आफन्तहरू भाइहरू सबैलाई तिनै पाँच पाण्डवले मारेको त हो नि। आज यस्तो अवस्था भयो, विचलित भयो, केही छैन, तपाईँले चिन्ता नलिनुहोस्। आजको रात म गएर ती पाँच पाण्डवहरूको टाउको तपाईँको अगाडि ल्याएर तपाईँलाई जिम्मा लाइनेछु भने म गुरु द्रोणाचार्यको छोरो अश्वत्थामा होइन। दुर्योधनले त विचार गरियो, अब गुरुपुत्र हो, अब गुरुको जति नै ज्ञान होला, शक्ति होला, अब के भनौँ, पत्याउनु त त्यति पत्याएको थिएन, तर ठिकै छ, अब यस्तै काम गर्नुहुन्छ भने मर्ने बेलामा शान्ति हुने भयो मलाई भन्ने सम्झ्यो दुर्योधनले। 11-12 बजे शिविरमा पाँच पाण्डवहरू सुतिरहेका थिए। भगवान श्रीकृष्ण निन्द्रा खुलेछ, बाहिर यसो घुमफिर गरिरहनु भएको छ। बाहिर को उभिएर बाहिर को घुमिरहेको छ यति राति भनेर अर्जुनको निन्द्रा खुलेछ। यसो ठम्याएर हेर्दाखेरि त कृष्ण वरतिर परतिर हिँडिरहनु भएको छ बाहिर। प्रभु के भयो, तपाईँलाई निन्द्रा लाग्दैन? तपाईँ घुमिरहनु भएको छ त बाहिर, किन हो? तिमीहरू निदाउँछौ, अब निदाओ न। प्रभु हामीहरू त निदाउँछौँ, किनभने जिन्दगीबाट बचाउनु छ भने पनि हजुरले हामीहरूलाई मृत्युबाट बचाउनुहुन्छ, जिन्दगी बनाइदिनुहुन्छ। अब मार्नु छ भने पनि हजुरको काम, जिताउनु छ भने पनि हजुरको काम, हराउनु छ भने पनि हजुरको काम, बचाउनु छ भने पनि हजुरको काम। सबै जिन्दगी नै हामीहरूले अर्पण गरेका छौँ हजुरलाई भनिसकेपछि हामीहरूलाई निन्द्रा नलाग्ने त कुरै छैन, किनभने सबै सुम्पेका छौँ नि, हामीहरूले जिम्मा दिएको छ। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। अर्जुन भन्दछन्, प्रभु जिन्दगीको सम्पूर्ण भार नै हजुरलाई अर्पण गरेका छौँ भने अब निन्द्रा नलाग्ने त कुरै भएन। जिन्दगीको बागडोर नै हजुरलाई अर्पण गरेका छौँ, हामीले सुम्पेका छौँ भने कतातिर लिएर जानुपर्ने हो, त्यो तपाईँको काम हो। तपाईँलाई निन्द्रा नलाग्नु पनि खास कुरो त्यही पनि हुनसक्छ। भगवान्ले भन्नुभयो अहिले यहाँ नबस्ने, लिएर जानुभयो। पाँच पाण्डवहरूले आफ्ना छोराहरूलाई त्यहीँ राखे र अश्वत्थामा आए तरबार लिएर, यिनै पाँच पाण्डव हुन् भनेर चटचट शिर काटेर जुटको बोरियामा राखेर लिएर गए अश्वत्थामाले। जहाँ दुर्योधन थियो, राजकुमार मैले आफ्नो काम पुरा गरेर लिएर आएको छु, पाँच पाण्डवको टाउको मैले भनेको थिएँ नि, पुरा गरेर आएँ। ओहो, तपाईँले मारेर लिएर आउनु पाँच पाण्डव, यो म मर्ने बेलामा यस्तो अवस्थाको प्राण जाने बेलामा मलाई शान्ति दिलाउनु भयो, तपाईँले शान्ति दिनुभयो। ओहो, देखाउनु देखाउनु भनेर जुटको बोरिया खोलेर देखाउँदाखेरि त राम राम राम, यी निरपराधी यी पाँच पाण्डवका छोराहरूले मेरो के अपराध गरेको थियो तपाईँले मार्नुभयो? पाँच पाण्डव छोरा हो, यी छोरा हुन्, तपाईँले मारेर लिएर आउनुभयो, यिनीहरूले केही अपराध गरेका थिएनन्, अपराध त त्यो पाँच पाण्डवले गरेका थिए मेरो, तिनीहरूलाई चाहिँ मार्नु पर्थ्यो, तपाईँले छोरा मार्नुभयो, धिक्कार छ तपाईँलाई। हर्ष शोकाभ्याम, पहिले पाँच पाण्डवको टाउको भनेर नदेख्दाखेरि खुसी भएको थियो र जुटको बोरिया खोलेर तुरन्त त्यो टाउकोहरूलाई भुइँमा खन्याउँदाखेरि त्यति बेला उसलाई थाहा भयो यी पाँच पाण्डव भएन, पाँच पाण्डव छोराहरू, त्यति बेला शोक भयो। हर्ष शोकाभ्याम, हर्ष र शोक हुनसाथ दुर्योधनको मृत्यु भयो। किनभने व्यक्तिले सुख र दुःख दुईटैलाई एकै बारमा सम्हाल्न खोज्छ भने उसको मृत्यु हुन्छ।
भक्तवत्सल भगवान को। द्रौपदी रोइन् कराइन्, मेरा छोराहरूलाई कसले मारेको के हो? अर्जुनले प्रतिज्ञा गरे, सूर्यास्तभन्दा पहिले नै त्यो हत्यारालाई म लिएर आइनछु भने म अर्जुन होइन। अर्जुन गए हत्यारा खोज्दै, अश्वत्थामाको लामो कपाल थियो, पत्ता लगाए, लिएर आए कपाल समाउँदै, देवी अब यसलाई कसरी मार्ने हो? यही हो हत्यारा। गुरुपुत्र हो, गुरुको छोरो भए पनि हत्यारा यही हो, मैले पत्ता लगाएर लिएर आएँ, यसको सजाय देऊ, यसलाई दण्ड देऊ। हेर्नुहोस्, अब यिनका बुवाबाट तपाईँहरूले पढ्नुभयो, शिक्षा हासिल गर्नुभयो, ज्ञान लिनुभयो, अब यिनलाई मार्न खोज्दै हुनुहुन्छ? अब योभन्दा पहिले त जो हत्यारा हो त्यसलाई छोड्नु हुँदैन, म मार्छु भनेर तिमीले ठुल्ठुला कुराहरू गर्थ्यौ त खै अहिले? मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु। यी ब्राह्मण त हाम्रा पुर्खादेखि नै गुरु बन्दै आएका छन्, त्यसै कारणले गर्दाखेरि छोडिदिनुहोस्, नमार्नुहोस्। किन देवी? किनभने हेर्नुहोस्, मेरा छोराहरू मरे मलाई के भयो, तपाईँहरू हुनुहुन्छ मेरा पति। अब यिनलाई मारिदिनु भयो भने यिनकी आमा कृपी गौतमी कृपी अब कसको आश्रयमा बाँच्ने? विचार गरौँ हामीहरूले घर गृहस्थीले। अब छोराहरू छन् भने त छोराहरूको आश्रयमा बुवा आमा रहनुपर्छ। अब बुवा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ भने छोराको आश्रयमा रहनुपर्छ। अब छोराहरू पनि छैनन् र श्रीमान पनि हुनुहुन्न भने आमा कसको आश्रयमा रहने? कोही पनि आश्रय हुँदैन। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, तपाईँ मेरो आश्रय त तपाईँ हुनुहुन्छ, पति तपाईँहरू हुनुहुन्छ होइन, म पत्नीको आश्रय त तपाईँहरू हुनुहुन्छ। अब यिनलाई मारिदिनु भयो भने यिनकी आमा कसको आश्रयमा? यिनका बुवालाई तपाईँहरूले द्रोणाचार्यलाई त महाभारतको लडाइँमा मारिदिनु भयो होइन, नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत। अब यिनलाई मारिदिनु भयो भने यिनकी आमा कसको आश्रयमा रहने, कसरी बाँच्ने? त्यो भएकोले गर्दाखेरि मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु, छोडिदिनुहोस्, नमार्नुहोस्। हेर्नु त कति करुणा जागृत भयो देवी द्रौपदीको मनमा। भीम भन्दछन् यसलाई मार्नुपर्छ, यो हत्यारा हो। युधिष्ठिरले भन्नुभयो, हेर धर्मशास्त्रहरूमा के लेखिया छ, म त केही भन्न सक्दिनँ। यो घटना हेरिरहने उभिरहनु भएको थियो भगवान श्रीकृष्ण। अर्जुन कृष्णको शरणमा गए, भगवान तपाईँले यसको उत्तर दिनुहोस्, के गरौँ त? अब द्रौपदीले पहिले यो हत्यारालाई छोड्नु हुँदैन भनिन्, मैले हत्यारा लिएर आएँ समाएर, अब अहिले छोडिदिनु छोडिदिनु भन्छन्। अब को के भन्छ को के भन्छ, म त अलमलमा परेँ त, यो के हो यस्तो प्रभु? अलमलमा के गर्नुभयो तपाईँले? श्रीकृष्ण उवाच ब्रह्मबन्धोर नहन्तव्य आततायी वदार्हण मयैव भयमाम्नातं परिपायनुशासनम। अर्जुन, तपाईँलाई त मैले त्यत्रो गीता 18 अध्याय ज्ञान दिएको छ, तपाईँ फेरि मेरो शरणमा आउने? वपनम द्रविणादानम स्थानानिर्यापणम तदा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। ब्राह्मणलाई शरीरबाट प्राण छुट्ने किसिमको हत्या गर्नु हुँदैन। के गर्नुपर्दछ महाराज? के गर्नुपर्छ भने वपनम द्रविणादान, कपाल काट्दिएर, पुरै कपाल काटेर होइन, ठाउँ ठाउँमा अब पहिले चारपाटा कपाल चारतिर काटेर नगर परिक्रमा गर्ने, जुत्ताको माला लगाइदिने, गदामा राख्ने, अपमान गरेको त्यो जसले गल्ती गरेको, त्यस्तो त्यस्तो चलन थियो। र स्थानात भनेको बसिरहेको ठाउँबाट त्यसलाई निर्वासित गर्ने, निर्यापणम तदा, त्यसलाई निर्वासित गर्ने, शरणार्थी बनाउने अर्कैतिर, त्यो ठाउँबाट त्यसलाई हटाइदिने, त्यो पनि ब्राह्मणको वध हो। र उसको धन सम्पत्ति खोसेर उसलाई छोडिदिनु पनि ब्राह्मणको वध हो। बसिरहेको ठाउँबाट जबरजस्ती ए ओट हट भनेर त्यसलाई, त्यो अपराधीलाई उठाउनु, त्यहाँबाट निकाल्नु पनि ब्राह्मणको वध हो। चारतिर कपाल काटेर त्यसलाई नगर गर्नु पनि त्यसको वध हो। भगवानले भन्नुभयो, अर्जुनले त्यही काम गरे। ए म गुरुपुत्र, मेरो निधारको मणि निकालिदिने? कृष्णले भन्नुभयो, अश्वत्थामा, तपाईलाई म चिरञ्जीवी हुने आशीर्वाद दिन्छु, किनभने तपाईले ठुलो अपराध गर्नुभएको छ। तर कृष्णको यो आशीर्वादमा श्राप पनि लुकेको छ। किन श्राप लुक्यो भने निधारमा लागेको चोट अश्वत्थामाको अहिले पनि निको भएको छैन। जो अर्जुनले तरबारले काटेर मणिलाई निकालेका थिए त्यो घाउ अहिले पनि अश्वत्थामा अष्टचिरञ्जीवी भित्र पर्नुहुन्छ। विभिन्न ठाउँमा गोठहरूमा गएर गाईको घिउ लगाउने काम गरिरहनु भएको छ अश्वत्थामाले। यसो भन्नुहुन्छ बडे बडे साधुहरू, महात्माहरू। मान्छेहरूले नदेख्ने भएर अदृश्य बनेर घुमिरहनु भएको छ अश्वत्थामा। यो कृष्णले दिएको आशीर्वाद, चिरञ्जीवीको आशीर्वादमा यहाँ श्राप पनि लुकेको छ, किनभने त्यो दुखाइ, त्यो तडपाई, त्यो घाउको पीडा सदैव भइरहोस्, त्यसको पनि कामना कृष्णले गर्नुभयो। कहिले नमर्ने पनि कामना कृष्णले गर्नुभयो। त्यसैले दुईटा कुराहरू यसमा छन्। अश्वत्थामाको एउटा घाउ निको नहुने भयो, सदैव यो घाउको पीडा दुखाइ र मैले अपराध गरेको छु भन्ने अपराधको बोध ज्ञान सदैव भइरहने भयो पीडाले गर्दा, यो घाउको दुखाइले गर्दा, र चिरञ्जीवी कहिले पनि नमर्ने आशीर्वाद प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको। एक दिन अश्वत्थामाले विचार गर्नुभयो, म गुरुपुत्रको यत्रो ठुलो अपमान, यिनीहरूको सन्तान को छ र? अभिमन्यु, जसलाई चक्रव्यूहमा पारेर हामीहरूले मारिदिउँ, अरू त कोही पनि छैन। ए त्यो अभिमन्यु के श्रीमती उत्तरा, उसको पेटमा बच्चा छ भनेर मैले सुनेको थिएँ, अब म यो ब्रह्मास्त्रले त्यो बच्चालाई मारिदिन्छु। त्यति भइसकेपछि यी पाण्डवहरू निर्वंश हुनेछन्। वंशको धेरै ठुलो महत्त्व छ प्रभु प्रेमीहरू। यदि वंश समाप्त भयो भने धेरै गाह्रो पर्छ। वंशको बारेमा बडे बडे विद्वानहरूले, ज्ञानीहरूले, अमरात्माहरूले धेरै चासो राखेका हुन्छन्। आफ्नो पिँढी, अर्को पिँढी, अर्को पिँढी, वंश परम्परा त्यसलाई धारण गर्नु, त्यसलाई कायम गर्नु धेरै ठुलो कुरा हो, त्यसको पालना गर्नु। र यस्तो वंश अगाडि बढ्नु पनि पितृ आशीर्वाद पाउनु हो प्रभु प्रेमीहरू। वंशलाई अगाडि बढाउनु भनेको पितृको आशीर्वाद नभइकन वंश अगाडि बढ्दैन। पितृ आशीर्वाद सर्वप्रथम आफ्ना पूर्वजहरूको आशीर्वाद हामीहरूले पाएका छैनौँ भने त्यो वंश अगाडि बढ्दैन, समाप्त हुन्छ। त्यसैले हामीहरूले गर्न खोजेको कुरा पनि के हो भने विश्वमा शान्ति होस् र त्यसमा पितृहरू पनि शान्ति हुनुहोस् र जसको वंश बढिरहेको छैन उहाँहरूको वंश बढोस् भन्ने कामनाले हामीहरूले विश्व शान्तिको महायज्ञ गरिरहेका छौँ। यो 21औं यज्ञ हो। कारण त्यो हो, यो आफ्नो लागि मात्रै होइन, यो सबैको लागि। हामीहरूले जसका पितृहरू हुनुहुन्छ र उहाँहरूका पितृहरूले उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस्, सन्ततिहरूलाई, आफ्ना पिँढीहरूलाई, छोराहरूलाई, नातिहरूलाई, र उहाँहरूको वंश पनि फैलेर जाओस्, अगाडि बढोस् भन्ने कामना हाम्रो हो र त्यो काम हामीहरू गरिरहेका छौँ। यो व्यक्तिगत मेरै वंश बढोस् भनेर हामीहरू लागि होइन, यो त विश्व शान्ति महायज्ञ, विश्व पितृ पनि शान्ति, वातावरण शान्ति, सबै शान्ति होस् र जसका पितृहरू हुनुहुन्छ र घरमा जसको अशान्ति भइरहेको छ उहाँहरूको पनि शान्तिको कामना होस् भनेर हामीहरू यो कार्यमा लागिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यो समितिको नाम विश्व शान्ति अभियान नेपाल। सर्वप्रथम बुटवल राम मन्दिरमा भागवत कार्यक्रम भयो र त्यहाँबाट हाम्रो गुरुजीहरू यहीँ हुनुहुन्छ। 40 जना हामीहरू गौतम बुद्धको नगरीमा गयौँ र जहाँ गौतम बुद्धको स्मारक छ त्यहाँ हामीहरूले त्यो भागवतको 40 जनाले जल चढायौँ। त्यहाँ त्यो जल चढाएर काठमाडौँमा आएर यो दर्ता भएको समिति विश्व शान्ति अभियान नेपाल हो। किनभने भगवान बुद्ध हाम्रो राष्ट्र देश नेपालको हुनुहुन्छ र बुद्धले विश्वमा शान्ति छर्ने काम गर्नुभएको छ र त्यसैको अनुयाय गरेर अनुयायी बनेर हामीहरू पनि प्रयास गरौँ। एउटा प्रयास त हो नि। अब यहाँबाट हामीहरूले सूर्य भगवानलाई जल अर्पण गर्छौँ। करोडौँ योजन माथिका सूर्य भगवानलाई यहाँबाट अलिकति पानी हामीहरूले दिँदाखेरि उहाँले पिउनुहुन्छ होला, तन्तनी पिउन सक्नु नहोला, तर भावना हो, प्रयास हो हाम्रो, पानी अर्पण गर्ने, जल अर्पण गर्ने प्रयास मात्रै हो। सूर्य भगवान लिनुहोस् भनेर हामीहरू अर्पण गर्छौँ। त्यस कारणले गर्दाखेरि भावना फराकिलो जसले लिनुहुन्छ, हामीहरू लिन्छौँ, जसले लिन्छौँ भने सम्भावना पनि धेरै नै हुन्छ। अब भावना साँगुरियो भने सम्भावना पनि साँगुरिन्छ। अब भावना फराकिलो भयो भने सम्भावना पनि फराकिलो हुन्छ। भक्तवत्सल भगवानको अश्वत्थामाले विचार गरे, अब म पाण्डवको वंश निर्वंश बनाइदिन्छु, समाप्त गरिदिन्छु, त्यहाँदेखि अगाडि बढ्ने छैन। ब्रह्मास्त्र छोडिदिएको भगवान श्रीकृष्ण द्वारकातिर प्रस्थान गर्न लाग्दै हुनुहुन्थ्यो। उत्तरायण पाहि पाहि महायोगिन देवदेव जगतपते। हे भगवान, मेरो रक्षा गर्नुहोस्। मेरो मात्रै रक्षा गर्नु भएन हजुरले भने पनि मेरो पेटको जुन वंशज हो, यो वंश पाण्डव वंशलाई अगाडि बढाउने, यसको चाहिँ प्राण बचाइदिनुहोस् भगवान। अरू मलाई कुनै कामना छैन। मेरो शरीर यो ब्रह्मास्त्रले जडाओस् जलाओस्, तर यो पेटको बच्चालाई चाहिँ बचाइदिनुहोस् प्रभु, नजलाओस्। भगवान तुरन्त रथबाट ओर्लिनुभयो। एक रूपबाट भगवान उत्तराको गर्भमा पेटमा जानुभयो, अर्को रूपबाट बाहिर, देवी तिमीलाई कुनै समस्या त छैन? र अर्जुनलाई भन्नुभयो, अर्जुन ब्रह्मास्त्र छोडिदिनुहोस् तपाईँ पनि, किनभने विषस्य विषमोचय, सर्पको विषलाई निदान गर्नका निम्ति, विषलाई हटाउनका निम्ति, सर्पको विषलाई हटाउनका निम्ति सर्पको विषकै इन्जेक्सन लगाइन्छ। विषस्य विषमोचय, फलामलाई काट्ने फलाम भने जस्तै सर्पको विषलाई हटाउनका निम्ति पनि सर्पको विषकै इन्जेक्सन लगाइन्छ। तर कुन प्रकृतिको कस्तो विषवाला सर्प हो त्यो चाहिँ जनाउनु पर्ने हुन्छ। विषस्य विषमोचय, कृष्णले आदेश दिनुभयो अर्जुनलाई, ब्रह्मास्त्र छोडिदिनुहोस् तपाईँ पनि। दुवै ब्रह्मास्त्रहरू आकाशमा टकराव भयो दिदीहरू, र ती ध्वस्त भए। देवी उत्तरालाई भन्नुभयो, प्रभुले सोध्नुभयो, कुनै समस्या छैन होइन? छैन भगवान। भगवान भित्र गएर पेटको बच्चाको रक्षा गर्नुभयो, बाहिर अर्को रूपमा हुनुहुन्छ। कुन्तीले देख्नुभएछ यो रहस्य, हेर्नुहोस् त, किनभने भगवानको रहस्य भक्तलाई थाहा हुन्छ र भक्तको रहस्य भगवानलाई थाहा नहुने त कुरै भएन। भक्तवत्सल भगवानको त्यति बेलै कुन्ती दौडेर आएर प्रार्थना गर्नुभयो। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम। हे भगवान, आज म हजुरलाई नमस्कार गर्छु। ते नमस्ते, म हजुरलाई नमस्कार गर्छु। हजुर पुरुष हुनुहुन्छ, प्रकृते हे परम पुरुषम, प्रकृतिभन्दा अलग पुरुष हुनुहुन्छ। हामीहरू प्रकृतिसँग आबद्ध जति पनि, चाहे पुरुष लोग्ने मान्छे चाहे महिला, सबै प्रकृतिसँग आबद्ध छौँ। त्यसैले हामीहरू प्रकृतिसँग आबद्ध भएकोले स्त्री जातिभित्र पर्दछौँ, चाहे लोग्ने मान्छे भए पनि। तर हजुर प्रकृतिमा रहेर पनि प्रकृतिभन्दा अलग हुनुहुन्छ, एकमात्र हजुर पुरुष हुनुहुन्छ। त्यसैले ते नमस्ते, हजुर त्यस्ता हजुरलाई नमस्कार छ जो हजुरको यस्य लक्ष्यम नलभ्यते, हजुरको लक्ष्यलाई हामीहरूले थाहा पाउँदैनौँ, त्यसैले हजुरको त्यो अलक्ष्य स्वरूपलाई म नमस्कार गर्छु। अलक्ष्यम सर्वभूतानां अन्तर बहिरवस्थितम। हजुर अन्तर भनेको भित्र पनि बस्नु भएको छ, किनभने भर्खरै मेरी नातिनी बुहारीको पेट गर्भमा गएर हजुरले त्यो गर्भस्थ बच्चाको प्राण रक्षा गर्नुभयो र बही भनेको बाहिर अर्को रूपमा बसेर हजुरले सोधिरहनु भएको थियो कि देवी उत्तरा तिमीलाई कुनै समस्या त छैन? त्यसैले हजुर भित्र पनि रहने बाहिर पनि रहने, अन्तर बहि अवस्थितम। हे भगवान, हजुरलाई पुरुषम त्वाम नमस्ये, हजुरलाई म नमस्कार गर्छु। ए तपाईँ को सबभन्दा कान्छो भाइ मेरो बुवा वसुदेव, वसुदेवको आठौँ छोरा, अन्तिम कान्छो छोरा म कृष्ण, मलाई नमस्कार गर्ने तपाईँले के कुरा गर्नुहुन्छ महाराज? भगवान तपाई साक्षात ईश्वर हो, जो प्रकृते परम अलक्ष्यम पुरुषम त्वाम नमस्ये। तपाई प्रकृतिभन्दा अलग हुनुहुन्छ। तपाई मेरो के कान्छो भाइको कान्छो छोरो भएर तपाईलाई म त्यसरी सम्बोधन गर्न मिल्छ? अहिले तपाईले भर्खरै देखाउनु भयो, तपाईको रहस्य मैले बुझेँ, तपाई साक्षात भगवान हो। त्यसो भए माग्नुहोस्, के माग्नुहुन्छ तपाई भगवानसँग? तपाईसँग के मागौँ? मलाई जे म माग्छु त्यो तपाईँ दिनुहुन्छ? किन नदिने? तपाईँले भगवान भनिसकेपछि तपाईँलाई म दिन्न मागेको कुरा? त्यसो भए लु दिनुहोस्। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णो सम्पद नारायण स्मृतिः। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगत गुरो भवतो दर्शनं यस्यात् अपुनर्भव दर्शनम। तपाईले माग्नुहोस् भन्नुभयो, मैले मागेँ। के? मेरो जिन्दगीभरि मलाई दुःख आइपरोस्, मलाई त्यही दुःख दिनुहोस् तपाईँले, अरू मलाई केही चाहिँदैन। दुःख तपाईँलाई तपाईँको जवानी अवस्थामै तपाईँको श्रीमान पाण्डुको मृत्यु भयो माद्रीको कारणबाट। तपाईँले घर गृहस्थीबाट, श्रीमानबाट जो गृहस्थीको सुख भोग्नु पर्थ्यो त्यो भोग्न पाउनु भएन। त्यहाँबाट पनि तपाईँ वञ्चित हुनुभयो, दुःखी हुनुभयो। तपाईँका 5 जना छोराहरूलाई मार्नका निम्ति दुर्योधन आदि गरेका 100 जना 24 घन्टा लागि परे। ती छोराहरूलाई तपाईँले त्यहाँबाट बचाउने काम गर्नुभयो। दुर्योधनले लड्डुमा विष मिसाएर तपाईँको छोरो भीमलाई मार्न खोजेको थियो। लाहाको भवन बनाएर डराएर मार्न खोजे। त्यति बेला तपाईँ दुखी हुनु भएन? तपाईँले कति दुःख भोग्नुभयो। आज जब तपाईँका छोराहरू सम्राट बनेका छन्, अलिकति केही सुखका दिनहरू बिताउने दिनहरू आए त फेरि तपाईँ दुःख माग्दै हुनुहुन्छ मसँग? भगवान, तपाईँले मलाई दुःख दिनुहोस्, किनभने सुखमा त मान्छेले भगवानलाई बिर्सिन्छ, त्यसैले दुःखमा भगवानलाई सम्झिन्छ। हे भगवान, ती प्रत्येक जिन्दगीका पाइला घुम्ती मोडहरूमा दुःख पर्यो र त हजुर आएर त्यो दुःखमा हामीहरूलाई सुख दिनुभयो त। त्यो दुःख थिएन भने किन आउनुहुन्थ्यो हजुर? हजुरले आउनै पर्ने थिएन। अपुनर्भव दर्शनम, त्यो दुःखमा हामीहरू दुःखी हुँदाखेरि हजुर आउनुभयो, हजुरले दर्शन दिनुभयो। हजुरको दर्शन भइसकेपछि न भव दर्शनम, फेरि संसारको दर्शन गरिरहनु पर्दैन भगवान। त्यसैले दुःख दिनुहोस्, म दिन्न दुःख, तपाईँ किन दुःख दिनुहुन्न? कुन्तीले अर्को प्रश्न राख्नुभयो कृष्णलाई, वास्तविक साँचो कुरा आज भन्नुहोस्, किनभने तपाईँले भगवान भएर पनि म भगवान होइन भनिरहनु भएको छ। तपाईँको रहस्य मलाई थाहा भयो भने एउटा रहस्य मलाई थाहा छैन, त्यो रहस्यको बारेमा तपाईँ उत्तर दिनुहोस्। कृष्णले सोध्नुभयो के उत्तर? के उत्तर भने तपाईँका आफ्ना 6 जना दाजुहरूलाई किन बचाउनु भएन, आज मेरा 5 जना छोराहरूलाई किन बचाइरहनु भएको छ, यसको उत्तर दिनुहोस्। कुन्तीले सोध्नुभयो कृष्णसँग, तपाईँले आफ्ना 6 जना दाजुहरूलाई कंसको हातबाट किन बचाउनु भएन र आज तपाईँले मेरा 5 जना छोराहरूलाई प्रत्येक जिन्दगीका अप्ठ्यारा बाटोहरू, घुम्तीहरू, मोडहरू दुःखमा किन बचाउनु भएको छ, त्यसको साँच्चै उत्तर दिनुहोस्। कृष्ण त बोल्नु भएन, अब के उत्तर दिनु? अब मैले रगतको नाता हुन् दाजुहरू भनेका 6 जना कंसले मारिदियो, यस कारणले बचाइन भन्दाखेरि फेरि अपगाल पर्छ।
तपाईंका 5 जना छोराहरूलाई मैले यस कारणले बचाइरहेको छु भन्दा अर्को अपगाल गर्छु, उता रगतका नाता सम्बन्धीहरू फेरि उता विरोध गर्छन्। त्यो भएकोले उँधो मुन्टो लाउनु भयो कृष्णले, अवाक, केही बोल्नु भएन, किनभने यसमा उत्तर छैन कृष्णले दिने। भक्तले यसरी समाउँछ भगवानलाई। योगेश्वराखिल गुरो भगवन् नमस्ते, योगेश्वराखिल गुरो भगवन् नमस्ते। हे भगवान, त्यसैले हे अखिल गुरु हो, हे विश्व ब्रह्माण्डका गुरु मालिक हजुर, हजुरलाई म नमस्ते, म नमस्कार गर्छु। 26 मन्त्र पहिले पनि नमस्ते शब्द आयो, पहिलो शब्द। 26 श्लोकले प्रार्थना गर्नुभयो कुन्तीले, अन्तिम शब्द पनि नमस्तेमा लगेर टुङ्ग्याउनु भयो। नमस्ते पुरुषं त्वाद्यम ईश्वरं प्रकृतेः परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं योगेश्वराखिल गुरो भगवन् नमस्ते। 26 मन्त्र यो एउटा काकताली परेको। पहिलो मन्त्रको पहिलो शब्द पनि नमस्ते, अब 26औं मन्त्रको अन्तिममा आएर पनि नमस्ते टुङ्ग्याउनु भयो। त्यसो भए तपाईले माग्नु भएन होइन केही कुराहरू, खालि दुःख मात्रै। को त्यस्तो व्यक्ति होला संसारमा भगवान प्रकट भएर भगवानले सोद्धाखेरि पनि के माग्ने हो भक्त माग भन्दाखेरि मलाई दुःख दिनुहोस् भन्ने त्यस्तो कुन भक्त होला संसारमा? के भगवानले माग के माग्ने हो भन्दाखेरि दुःख माग्ने। एकजना साउजी हुनुहुन्थ्यो, साउजी विदेश जानुभयो पैसा कमाउन, सक्नु भएन विदेशमा पैसा कमाउन, फेरि आउनुभयो। उहाँले लक्ष्मीको आराधना गर्न थाल्नुभयो। अब पैसा कमाउन सकिएन, छोरा बुहारीहरू धेरैजना छन्, छोराहरू बुहारी नाति नातिना भए, अब श्रीमती साउनी पनि छिन्, उनले भनेको पनि कहिले पुरा गर्न सक्नु भएन साउजीले। छोराहरूले भनेको त परै जाओस्, बुहारीहरूले भने त परै जाओस्, नाति नातिना कहिलेकाहीँ बुवा मलाई यस्तो लिएर आइदिनुहोस् भन्दाखेरि पनि लिएर आएको छैन। उहाँले लक्ष्मीको आराधना गर्नुहुन्थ्यो। एक रात लक्ष्मीको सपना देख्नुभयो साउजीले। सपनामा लक्ष्मी माता प्रकट भएर भन्नुभयो, साउजी के वरदान के आशीर्वाद चाहनुहुन्छ तपाईँ, माग्नुहोस् मसँग। साउजीले विचार गर्नुभयो, अब अहिले नै आशीर्वाद वरदान माग्यो भने फेरि साउनीले मलाई यो चाहियो भन्ले नि भोलि, अनि जेठो छोराले त्यही अर्को भन्ला, कान्छाले अर्को भन्ला, माइलो साइलो काइलो छोराहरू धेरै छन्, बुहारी पनि धेरै, नाति नातिना धेरै, अब मेरी साउनीको पनि कतिपय कुराहरू मैले पुरा गरिदिन सकेका छुइनँ। त्यो भएकोले गर्दाखेरि ए लक्ष्मी माता अहिले तपाईँ अन्तर ध्यान हुनुहोस्, बरु भोलि सपनामा आउनु होला, अनि के के वरदान हो भोलि म लिस्ट तयार गरौँला, भोलि बिहान उज्यालो भइसकेपछि सोधेर सबैलाई अनि लिस्ट तयार गरेर म त्यो लिस्ट अनुसार तपाईँलाई सुनाउँला, अनि त्यही त्यही वरदान दिनु होला भनेर साउजीले लक्ष्मी मातालाई भनिसकेपछि लक्ष्मी माता अन्तर ध्यान हुनुभयो। ल भइहाल्यो, भोलि सपना दिउँला। फेरि उज्यालो भइसकेपछि साउजीले एउटा इमर्जेन्सी मिटिङको आयोजना गर्नुभयो। यहाँ अहिले छलफल चल्छ घरमा भनेर बिहानै सबैलाई बोलाउनु भयो, छोरा बुहारीहरू, नाति नातिनाहरू, आफ्नी श्रीमती साउनी बोलाएर साउनीलाई भन्नुभयो, तिम्रो के के छ कुरा, लो म लेख्छु यहाँ टिपोट गर्छु भनेर। ए यो ऊ गरगहना यी सबै साउजीले टिपोट गर्नुभयो। ल जेठो छोरा यहाँ आएर बस्लो, तेरो के के छ समस्या, लो अहिले राति आज सपना फेरि लक्ष्मी आउनुहुन्छ, लक्ष्मीले के के हो लिस्ट तयार गरेर लिएर आउनु, म पुरा गरिदिन्छु भन्नुभएको छ भन। फेरि जेठो छोराले भन्यो, हेर्नुहोस् अब मान्छेहरू कति धनी धनी होलान् होइन, मलाई एउटा चाहिँ तपाईँले फ्याक्ट्री दिनुहोस्, बास फ्याक्ट्री भयो भने के को फ्याक्ट्री भने साबुनको फ्याक्ट्री। अब उसलाई त्यो साबुनमा दिमाग गएछ त्यति बेला, साबुनको फ्याक्ट्री, ल तेरो साबुन फ्याक्ट्री जेठो छोरा। ल जेठी बुहारीको के छ समस्या भने मेरो अरू समस्या त होइन, ए मेरा छोराछोरीहरूलाई पढाउनु पर्ने, लेखाउनु पर्ने, यिनीहरूलाई किताब कपी एडमिसन यसको बारेमा चाहिँ आर्थिक भएदेखि हुन्थ्यो। जेठी बुहारीले टिपोट गरिन्। माइलो छोरा ल तेरो के छ समस्या भने मलाई अलिकति जग्गा जमिन भएदेखि घडेरी, त्यो भएदेखि म त्यहाँ घर बनाउँथेँ, त्यो मेरो समस्या छ, ल घडेरी माइलो छोरा। बुहारीले पनि भने नि एउटा गाडी भएदेखि हुन्थ्यो, ल ठिक छ त्यो पनि। सबै साइलोलाई त्यही अनुसारको, काइँलोलाई त्यही अनुसार काइँली बुहारीलाई पनि कान्छो छोराले भन्यो, मलाई एउटा राम्रो घर चाहिन्छ। ल तँलाई राम्रो घर। बुहारी कुनामा बसिरहेको थिएँ, बुहारी आऊ तिम्रो पालो। कान्छी बुहारीको। कान्छी बुहारीले भनिन्, बुवा मलाई के सोध्नुहुन्छ, मलाई केही पनि चाहिँदैन। केही पनि चाहिँदैन? किन चाहिँदैन? आऊ आऊ तिमी पनि लेख, यहाँ सबैले यत्रोजनाले लेखेका छन्, सबै छोरा बुहारीहरू, मेरो श्रीमती तिमीहरूकी आमाले पनि लेखिने यत्रो लम्बे चौडा लिस्ट भइसकेको छ। आज राति सपना दिनुहुन्छ लक्ष्मीले, कति वरदान कति हो, कति वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। कान्छी बुहारीले भनिन्, मलाई पर्दैन। भन भन तिमीले पनि त कान्छी बुहारीले के मागिन् भनेर सोध्नुभयो भने लक्ष्मीले कि मैले उत्तर के दिनु? त्यसो भए मेरो तर्फबाट हजुरले त्यहाँ लेखिदिनुहोस् कि हाम्रो घरमा कहिले पनि दाजुभाइ दिदीबहिनी सासु बुहारीको झगडा नहोस्, मेरो तर्फबाट त्यही मागिदिनुहोस् लक्ष्मीसँग। साहुजी छक्क पर्नुभयो। आभूषण गरगहना सुनहरू कति के के चाहिने, जग्गा जमिनहरू गाडी फ्याक्ट्रीहरू सबैले मागेका छन् त। यस्तो यो के चिज हो यस्तो मागेको? होइन बुवा, मेरो त्यही लेखिदिनुहोस्, म अरू माग्दिनँ। हाम्रो घर यत्रो परिवार छ, सबैजना सधैँभरि मिलेर बस्न पाइरहँ, मेरो तर्फबाट लक्ष्मीसँग यही वरदान मागिदिनुहोस् र यही आशीर्वाद मागिदिनुहोस्। र कान्छी बुहारीले यो मागिन्, साउजीले टिपोट गर्नुभयो। राति सपना भयो र सपना भइसकेपछि सबैका कुराहरू साउजीले देखाउनु भयो लिस्ट, उनीहरूले मागेका कुराहरू बताइदिनु भयो लक्ष्मीलाई। कान्छी बुहारीको पालो आयो। लक्ष्मीले सोध्नुभयो के लेख्या छ? माता, यहाँ त यस्तो लेखिया छ कि हाम्रो घरमा जय झगडा कहिले पनि नहोस्, सद्भाव भइरहोस्, दाजुभाइहरूमा जय झगडा नहोस्, सासु आमा र बुहारीहरूमा जय झगडा नहोस्, सबै दाजुभाइहरू बुहारीहरू घरमा सपरिवार बुवा आमाहरू सबै मिलेर बस्न पाइरहँ। त्यही मागेकी छिन् कान्छी बुहारीले। भनेपछि लक्ष्मी छक्क पर्नुभयो। तपाईँहरूले जति माग्नुभयो योभन्दा माथि त्यो त चुड्की बजाए समान हो मेरो लागि, दिनका निम्ति अरू केही समस्या पर्दैन। तर कान्छी बुहारीले मागेको कुरामा मलाई समस्या आयो। यो समस्या समाधान गर्न त 24 घन्टा तपाईँकै घरमा बस्नुपर्ने भयो। कान्छी बुहारीको कुरा सुनेर त उसलाई वरदान दिने हो भने त म लक्ष्मीले तपाईँको घरमा 24 घन्टा बस्नुपर्ने भयो र जे जे तपाईँहरूलाई चाहिन्छ त्यही त्यही दिइरहनु पर्ने भयो मैले। साउजी छक्क पर्नुभयो, ओहो कान्छी बुहारीले यस्तो कुरा गरेर अनि लक्ष्मी 24 घन्टा त्यो घरमा बस्न थाल्नुभयो र झैझगडा पनि भएन, पैसा सम्पत्ति ऐश्वर्य वैभव आनन्द प्राप्त भइरह्यो।